पुस्तामा चाहिँ बढी नै काटाकाट गर्थे, मेला बजारमा काटाकाट गर्ने नै हुन्। तर त्यसो काटाकाट गरे पनि एक बोतल रक्सी र एउटा भाले राख्यो भने त्यो 4-5 इन्च काटिएको पनि निको भइजान्थ्यो। त्यो हिसाबले पनि त्यसो भने हुनसक्छ। लिम्बूहरूको जीवनशैलीलाई आधार बनाएर म एउटा कविता सुनाउँछु। यो एक वर्ष अगाडि। पारी देखिन्छ गाउँ, तल खोला तरेर उकालो लागेपछि आमाको हत्केलामा टुकुर टुकुर हिँडेर पुगिन्छ लिम्बुनी गाउँ। पारी देखिन्छ गाउँ, तल खोला तरेर उकालो लागेपछि आमाको हत्केलामा टुकुर टुकुर हिँडेर पुगिन्छ लिम्बुनी गाउँ। त्यहाँ धान नाच्दै हुन्छन् तरुनी छोरीहरू, जाँडको डबुको राखेर हातपारे गाउँदै हुन्छन् बुढापाका, तङसिङ अनुष्ठान गर्दै हुन्छन् हेदाङमाहरू। कुपीको उज्यालोमा देखिन्छ आफ्नै सभ्यता, फलैँचामा बसेर देखिन्छ पुर्खाको इतिहास, बाँसको टुप्पा हलिँदा हलिँदै देखिन्छ आमाको माया। अझ माथि पुगेपछि देखिन्छ नाकमा टल्किएका ढुङ्ग्री मुन्द्री जस्ता घरहरू र आँखा जस्ता पाठशालाहरू। त्यहाँ खोस्रेर हेऱ्यो भने देखिन्छ हरेक बिहानीले छोडेका बालापनहरू, त्यहीँका जुनतारालाई जिम्मा दिएर हिँडेको सौन्दर्य र 90 सालको आपत पनि। त्यही छ हार्दिकता र आत्मीयताले छपक्क भिजेको माटो, त्यही छ हार्दिकता र आत्मीयताले छपक्क भिजेको माटो। गाउँ पुगेर ढोका ढकढक्याउनुहोस्। हिजो आज त्यहाँ चुला छेउछाउमा बसेर लिम्बू दाजुभाइहरू चुम्लुङ बसिरहेका हुन्छन्। यो देश हाम्रो पनि हो भनेर। धन्यवाद।